कथावाचक नारायण प्रसाद पोखरेलको हत्याको 20 वर्षसम्म पनि उनका हत्याराको पत्ता लाग्न सकेन। यस्तो थियो घटनाको सम्पूर्ण विवरण।
भनेकी मान्छे हौ तिमी, बहुत ज्ञानी पो छौ त जेठी भन्नुभयो। फुर्क्याउनु पर्दैन, म त मरिगएँ नि जान्न भनेको छ, बसैछ।
सामाजिक सञ्जालमा यो स्ट्याटस देखेपछि पुरानो घटना ताजा भएको छ। कथावाचक नारायण प्रसाद पोखरेल, जसलाई वाचन शिरोमणि भनेर गणेशमान सिंहले नाम दिएका रहेछन्, उनको सम्झना गर्दै सामाजिक सञ्जालमा एक प्रयोगकर्ता लेख्छन्, ठ्याक्कै 20 वर्ष अगाडि आजैको दिन माओवादी नेताहरू बाबुराम भट्टराई र प्रचण्डको योजनामा पण्डित नारायण प्रसाद पोखरेलको हत्या गरिएको थियो। वास्तविक हत्याराहरू को थिए र उनीहरूमाथि कारवाही कसले गर्ने, कहिले गर्ने भनेर प्रश्न गर्दै श्रद्धा सुमन अर्पण गरिएको छ।
यो कथाले यहाँहरूलाई मैले जुन कथाले प्रमाण गरिरहेको छु, अब यसको वर्णन म बताउँछु, सुन्नुहोस्।
उनी को थिए, उनी विरुद्ध हत्या कसले गरेका थिए भन्ने बारेको सम्पूर्ण रिपोर्ट प्रस्तुत गर्नु अघि उनका छोरा, जो अहिले बाबुकै बाटो पछ्याएर कथावाचक बनेका छन्, उनले आफ्ना पिताको बारेमा 2052-53 को एक कार्यक्रमको घटना सम्झेका छन् हालैको एक कार्यक्रममा।
मैले आज उप प्रधानमन्त्रीज्यू भन्दा पनि भिनाजुको रूपमा मैले उहाँलाई सम्मान गरेको छु। त्यसै गरी अर्को कुरा पनि छ, मैले हिजो पनि भनेको थिएँ, नारायण गुरुलाई वाचन शिरोमणिको उपाधि प्रदान गर्ने व्यक्तित्व उहाँकै परमादरणीय पिताश्री लौह पुरुष, प्रजातन्त्रका पिता, त्याग पुरुष सम्मानित गणेशमान सिंहज्यू नै हो। भद्रकालीको यज्ञमा 2052-53 साल कहिले हो मैले भोलि नारायण गुरुले वाचन कला, उहाँको वाचकत्व र वाचन कला देखेर प्रसन्न भएर उहाँकै दस्तखतमा उहाँले चाहिँ वाचन शिरोमणि भन्ने पदले विभूषित गर्नुभएको त्यो मेरो मानसपटलमा ताजै छ। त्यही भएर प्रकाशमान सिंहज्यू मान्यज्यूको, हाम्रो उप प्रधानमन्त्रीज्यूको र हाम्रो सम्बन्ध अत्यन्तै विभिन्न कोणबाट, बहुआयामिक कोणबाट विशिष्ट छ। यस मानेमा उहाँको आगमनले हाम्रो यो धराधाम अत्यन्त गर्वित भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गर्छ।
पण्डितले कार्यक्रममा उपस्थित रहेका र भिनाजु भनेर सम्मान गरेका उप प्रधानमन्त्री प्रकाशमान सिंहले नारायण प्रसाद पोखरेलको हत्यारा खोज्न सहयोग गरून् भन्ने कामना गर्दै प्रस्तुत छ उनको हत्या कसरी भएको थियो भन्ने सम्पूर्ण विवरण।
नाभि राजाका छोरा जन्मनु भयो, जन्मने बेला भएको थियो। त्यसै बेलामा सबले बिन्ती गरे, भैमा झर न हरे, भैमा झर न।
नारायण पोखरेल नेपालका एक चर्चित पुराण वाचक पण्डित थिए। विक्रम सम्वत 2013 सालमा गोर्खामा जन्मेका नारायण प्रसाद पोखरेललाई माओवादीले रूपन्देहीमा हत्या गरेको थियो। विक्रम सम्वत 2062 सालको वैशाख 23 गते हत्या भएको समयमा उनी विश्व हिन्दू महासंघका राष्ट्रिय अध्यक्ष थिए। आफ्नो जीवनको 1136औं भागवत कथा र धन धान्याञ्चल महायज्ञ सम्पन्न भइरहेको समयमा पोखरेलको हत्या गरिएको थियो। बीबीसी नेपाली सेवाले रिपोर्ट गरे अनुसार त्यस हत्याको जिम्मेवारी माओवादीको भातृ संगठन दलित मुक्ति मोर्चाले लिएको थियो। नारायण पोखरेल पाल्पाको खानेपानी योगदानका लागि भागवत कथा तानसेनमा सम्पन्न गरेर रामपुरमा पुगेका थिए। रामपुर क्याम्पस रूपन्देहीको कथा वाचन सकेको 2 दिनपछि उनी रानीवास गुल्मीमा निर्माणाधीन क्याम्पसको सहयोगार्थ भागवत पुराण वाचन कार्यक्रम तय भएको थियो। समाचार अनुसार माओवादी नेताहरूले उनको कथा वाचनमा कुनै आपत्ति छैन भन्ने आश्वासन समेत दिएका थिए। त्यस्तै केही समय अघि दाङमा माओवादी नेताहरूले उनलाई दही खुवाएर स्वागत समेत गरेका थिए। नारायण पोखरेलको हत्यापछि प्रकाशित समय साप्ताहिकमा पोखरेललाई कसले मार्यो शीर्षकको एक लेख प्रकाशित भएको थियो, जसमा पोखरेल र माओवादी बीचको द्वन्द्वको बारेमा चर्चा गरिएको थियो। उनको हत्या हुनुभन्दा 2 वर्ष अघि पोखरेलको घरबाट 2 जना माओवादी कार्यकर्ताहरू पक्राउ परेको कुरा उल्लेख भएको छ। त्यस घटनामा पोखरेलले प्रहरीलाई सूचना दिएको माओवादीहरूले शंका गरेका थिए, तर उनीहरूले पोखरेललाई आरोप भने लगाइसकेका थिएनन्। भारतमा प्रकाशित हुने हिन्दुस्तान टाइम्सले त्यसबेला पोखरेललाई भारतको विश्व हिन्दू परिषदले निष्कासन गर्न लागेको र उनले विश्व हिन्दू परिषद भनेर नेपालमा दर्ता गर्न लागेको आदि चर्चा पनि गरेको थियो। उनको विभिन्न महिलाहरूसँग भएको सम्बन्धको बारेमा पनि बेला बेलामा चर्चा हुने गर्दथ्यो। दुईजना श्रीमती भएका पोखरेल महिलाहरूबीच अति नै पपुलर थिए। उनको विभिन्न महिलाहरूसँग सम्बन्ध हुने गरेको बारेमा पनि चर्चाहरू चल्ने गर्दथ्यो। त्यसैले उनको छवि धमिलिएको थियो भनेर हिन्दुस्तान टाइम्सले लेखेको छ। त्यस्तै समय साप्ताहिकले लेखे अनुसार नारायण पोखरेलको निधनबाट सबैभन्दा फाइदा चाहिँ विश्व हिन्दू परिषद र अशोक सिंघललाई भएको भनेर लेखेको छ।
कतै दलित मोर्चालाई यी शक्ति केन्द्रहरूले परिचालित गरेको त होइन भनेर समय साप्ताहिकले प्रश्न पनि गरेको थियो। खासमा पोखरेल पुरातन मान्यताको पण्डित नभएर एक आधुनिक पण्डित थिए। त्यसैले हिन्दू अतिवादीहरूले उनलाई धर्मको मर्म बिगारेको भनेर विरोध पनि गर्ने गर्दथे।
कण्टककारी दुईटा छोरा पैदा हुन्छ, लोक कण्टककारी तेरा पुत्रलाई भगवान लोक कल्याणकारीले मारिदिनुहुन्छ भनिदिनु भयो।
त्यस्तै उनको मृत्यु खबर सार्वजनिक हुनुभन्दा अघि नै नेपाल टेलिभिजन र रेडियो नेपाललाई पोखरेललाई वाचन शिरोमणि भनेर उपमा नदिनु भनेर सर्कुलर पनि जारी गरिएको थियो। त्यस्तै त्यसै बेला माओवादीको मुखपत्र जनविद्रोहले पोखरेलको हत्याको बारेमा आन्तरिक अनुसन्धान सुरु गरेको समाचार लेखेको थियो। तर यी कुनै पनि अनुसन्धानबाट कुनै पनि तथ्य बाहिर भने आएनन्। जे जस्तो हल्ला र विरोध भए पनि उनलाई जनस्तरबाट वाचन शिरोमणि उपाधिले सम्मानित गरिएको थियो। पोखरेलले भगवान कथाको माध्यमबाट भौतिक विकासमा सहयोग गरेका थिए। त्यसका साथै उनले चाखलाग्दो तरिकाले कथा वाचन गरेर हिन्दू धर्ममा नै एक नयाँ जागरण ल्याइदिएका थिए। उनको प्रवचन र भजन सुन्न तत्कालीन राजा वीरेन्द्र र गणेशमान सिंह जस्ता उच्च तहका नेताहरू पनि जाने गर्दथे। उनले करिब 30 वर्ष भागवत कथा वाचन गरेको अवधिमा हजारौं पटक निरन्तर कथा वाचन गरेका थिए। उनले कथा भनेरै स्कुल, क्याम्पस, अस्पताल, वृद्धाश्रम, सामाजिक भवन, बाटो, पुल र खानेपानी आदि पनि निर्माण कार्यमा सहयोग गर्ने गरेका थिए। हिन्दुस्तान टाइम्सले लेखे अनुसार उनले झण्डै 2 अर्ब रुपियाँ संकलन गरेका थिए। कथा वाचनमा उनले संकलन भएको रकमको एक निर्धारित प्रतिशत आफूले लिने गर्दथे। पिताको निधन भएपछि अहिले उनका छोरा दिनबन्धु पोखरेलले आफ्नो पिताको बिँडो थामिरहेका छन्। उनले देश विदेशमा भागवत पुराण भनेर पैसा उठाउने गरेका छन्।
महाराज परीक्षितलाई सुखदेव स्वामीबाट श्रीमद् भागवतको महत्त्वपूर्ण कथाको वर्णन यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
यसरी पुरातन धार्मिक प्रवचन गरेर फन्ड कलेक्सन गर्ने र त्यसैको कारणले अकालमा नै ज्यान गुमाउनु परेका नारायण पोखरेलको आत्माको चिर शान्तिको कामना छ। तपाईको कामना कमेन्टमा लेख्नुहोला। यो थियो नारायण पोखरेलको एक छोटो परिचय।
असल एउटा पुत्र पैदा गर्न पाम भनेर बिन्ती गरेकी थिइन्। ठिकै छ, त्यसो भनेदेखि तँलाई छोरो जन्मन्छ, लोककण्टककारी नाति असल होला है त भनेर वरदान दिनुभयो। हस्त प्रभु, बिदा हुनुभयो। अनि यसरी बिदाबादी भएर गइसकेपछि बडो आनन्दको साथमा भगवान परब्रह्म परमात्मा नारायण जगतका मालिक यस्ता प्रकारबाट घरमा धारणा भएको आफ्ना पुत्रलाई साथमा राखेर महारानी दिति घर जानुभयो। पृथ्वी लानेवालाले लगेको छ, ल्याउनेवालाले ल्याएको छैन। लाने र ल्याउनेको विधानमा कुनै प्रकारबाट प्रयोजन हुन आएको छैन। यो लानेको र ल्याउनेको कथालाई यहीँ रोकेर अनि त्यसदेखि पछाडिकन गम्भीर वाणीमा भगवत भक्तिमा परमात्माको प्रार्थना गर्दै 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 अहिले जीवन जगतको अध्ययनको निमित्त यस प्रकारबाट निर्णय भएर प्रस्ताव राख्नुभयो, अगाडि बढ्नुभयो। हस् शौनकादि ऋषि प्रणाली, अब बाँकी अंश तपाईँ के सुन्न चाहनुहुन्छ भनेर महाराज परीक्षितलाई सुखदेव स्वामीबाट श्रीमद् भागवतको महत्त्वपूर्ण कथाको वर्णन यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
हाम्रो यज्ञमा कुनै न काङ्ग्रेस, न एमाले, न माओवादी, न राप्रपा कुनै पनि दलको एउटा के भन्दाखेरि वर्चस्व कायम भएको हामीले अनुभूत गर्दैनौँ। त्यसैले एक नम्बरमा त हामीले सबै खालका मानव निर्मित विभेदीकरणको, अझ नेपालको सन्दर्भमा यो भन्नै पर्छ, अहिले नेपालमा लगाइएका विभिन्न कृत्रिम विभेदीकरणको समूल अन्त्य गर्ने काम हामीले महायज्ञबाट गरेका छौँ। एक नम्बर।
हजुर जस्तो महानुभावबाट जन्मिएको छोरो किन यति चाँडै मर्छ भन्दाखेरिमा साँझको प्रहरमा शिवजी सगणका साथमा आकाशमा मण्डल लिएर हिँडिरहेको बेलामा गर्वाष्ट भयो, यो उहाँको अपमान भयो, यो तेरो नचाहिँदो काम भयो। यसैले लोक कल्याणकारी पुत्र त तेरो हुँदै हुँदैन, लोककण्टककारी दुईटा छोरा पैदा हुन्छन् भनिदिनु भयो। साँझमा गर्न नमिल्ने कुरा यो थियो, बुझ्यौ भन्नुभयो। कुन कुन? सन्ध्याकाल महा नगर्नु यो कुरा निन्दा छ शास्त्रै महा, खानु सुत्नु पढ्नु र मैथुन यी चार जो गर्छ साँझै महा, खाए रोग बढ्छ साँझमा, सुते धनको विनाश, पढे हानि र नक्सानी, त्रिभोग गरेमा सन्तान विनाश, यस कारणबाट सन्तानको विनाश भयो बेकुब भनिदिनु भयो। त्यस कारणबाट साँझमा पढ्न पनि हुन्न, साँझमा